नहाँस्नु, धेरै नहाँस्नु होइन।
स्पष्टीकरण कुन कार्यपालिकामा ल्याउनु भयो? प्रक्रिया होला नि त, प्रक्रिया होला नि त मेयर साहब।
मान्नु नमान्नु, सुन्नु नसुन्नु, हुनु नहुनु भगवान भरोसा भन्नेतिर नजाउँ मेयर साहब। मेरो चाहिँ कुरा मैले भयो भने हुन्छ, नभए केही पनि हुँदैन भन्नु त के हाँस्नु त भयो नि त, नहाँस्नु मेयर साहब।
एकै रुपियाँ मात्र होइन, सिधै कुरा हो। अब नत्र भने एकै रुपियाँ कहाँ कहाँ के के थियो यता सुन्नुहोस् है, नहाँस्नु, धेरै नहाँस्नु होइन।
सल्लाह गरेर गरौँ भने
हाँस्नु पर्ने कुरा के छ र? यो सबै कुरा कन्ट्रोल हुन्छ र मान्छेलाई।
प्रपोजलै त्यही शीर्षकबाट हालेको त मेयर साहब, कसरी मेयर कोषमा?
डुप्लिकेसन भएछ होइन। भनिसकेपछि मेयरको चाहिँ यहाँ यो त लेखाको काम हो, लेखालाई म सोध्छु, त्यो तपाईँले चाहिँ उ गर्नु है।
डुप्लिकेसन भयो कि भएन हेर्ने टार्गेट मतलब हो त मेयर साहब।
अब यो एकछिन, अब यो
जनताबाट हारेका, जनताबाट तिरस्कार भएका, अनि हर्कभाग भएपछि पुगेका, मेयरको पछाडि हिँडेका सबै गरेको छ। हामीले धम्क्याउने काम पनि हुन्छ।
त्यस्तो होइन, तपाईँहरू आफ्नै मान्छे
त्यसो भए जस्तो सतर्क होइन, त्यो सतर्कबाट त्यसलाई मन पनि आइरहेको छ होइन, भाते भतुवा सबैहरू आइरहेको छ, कर्मचारीहरूबाट आइरहेको छ। अब हामीले जसै स्थानीय सरकार प्रमुख आउने छैन, स्थानीय सरकार प्रमुख जस्तो नगरपालिका जागिर बाटैबाट गयो भने अहिले यो कर्मचारीको हकमा चाहिँ निर्णय लिनुपर्ने, उ गर्नुपर्ने, यो भिन्न भिन्नै शासन हो कि एउटै हो?
त्यस्तो छ भने
न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले यो चाहिँ गत यो अहिले चाहिँ कोशी प्रदेश सभाको अथवा प्रदेश सभाको चाहिँ सदन चलिरहेको बेलामा चाहिँ हाम्रो नगरपालिकाको चाहिँ कर्मचारी के अरे राजस्व शाखाका कर्मचारी रमेश बान्तवा राई नाम गरेको कर्मचारीले चाहिँ हाम्रो एउटा यो धरान चाहिँ एउटा खानेपानीको समस्याले काकाकुल अवस्था भइरहेको बेलामा प्रदेश सरकार प्रदेश सभाका सभासद चाहिँ जनताबाट अनुमोदित भएर जानुभएको चाहिँ प्रदेश सभा सदस्य रमेश कुमार बस्नेतले खानेपानीको विषयलाई प्रदेश सभामा पेश गरिराखेको कुरा चाहिँ तपाईँको चाहिँ कोशी पत्रले समाचार सम्प्रेषण गरिरहँदाखेरि उहाँको कर्मचारी रमेश बान्तवा कर्मचारीले चाहिँ सामाजिक सञ्जालबाट चाहिँ अपशब्दहरू बोल्नु भएको छ। त्यो उहाँ कर्मचारीलाई यहाँ ल्याएर चाहिँ उहाँ चाहिँ स्पष्टीकरण लिएर चाहिँ उहाँले चाहिँ के अरे माफ नमागेसम्म चाहिँ यो बैठक अगाडि नबढाउन मैले चाहिँ मेयर साहब अनि समग्र यो कार्यपालिकालाई चाहिँ
अब धन्यवाद छ कार्यपालिका सदस्यज्यूलाई। अब यो उहाँले त्यस्तो भनेको यदि हो भने म स्पष्टीकरण दिन्छु, कारवाही गर्छु होइन। तर त्योसँग यो कार्यपालिका बैठकको के तपाईँको सम्बन्ध छ?
होइन मेयर साहब, अनि
होइन, कर्मचारीले सुन्नुहोस् है, कर्मचारीले अभिव्यक्ति जनप्रतिनिधिको बारेमा, सरकारको बारेमा कर्मचारीले अभिव्यक्ति दिनु हुँदैन, किनभने कर्मचारी स्वतन्त्र हो होइन।
हजुर हुँदैन।
कर्मचारी भनेको एउटा प्राविधिक मात्रै भएको कारणले अब उहाँले आफ्नो अभिव्यक्ति जुन किसिमले दियो भन्नुभयो यहाँले होइन, त्यो कुरा के छ म हेर्छु, उहाँलाई सोध्छु र उहाँको चाहिँ यो तपाईँले जुन भन्नुभएको कुरा सही रहेछ भने उहाँलाई चाहिँ हामीले बर्खास्त गर्छौँ है।
त्यही त हामीले मैले यहाँ यो चाहिँ स्क्रिनसट गरेर पनि ल्याएको छु मेयर साहब मैले।
मैले त्यो भने, तर त्योसँग चाहिँ नि त्योसँग हाम्रो यो कार्यपालिकाको के
यहाँ हामीसँगै छ।
होइन नि, यसो नि मैले यो म भन्छु मेयर साहब के भने मैले त्यो यो विषय चाहिँ उहाँले यो अपशब्द सामाजिक सञ्जालबाट बोल्नुभएको शब्दहरू मैले
यो त्यसमा चाहिँ के हो भन्दाखेरि
हो, कर्मचारीले गर्न पाउँदैन, नागरिकले गर्नु पाउँछ होइन, लोकतन्त्रमा नागरिकले बोल्न पाउँछ, तर कर्मचारीले बोल्न पाउँदैन
स्क्रिनसट गरेर राखेको छु। हजुर एकदम हो, हामी मेरो भनाइ पनि त्यही हो मेयर साहब, किनभने हामी जनताबाट सबै तहका जनप्रतिनिधि भनेको जनताबाट अनुमोदित भएर चाहिँ हामी सरकारमा गएका छौँ।
हो।
सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारको अङ्ग हो। हामी जनताबाट अनुमोदित भएर गएको। भोलि हाम्रो कर्मचारीले हजुर हजुर
उहाँले त्यो कसुर गरेको होइन, मैले भेटाएँ र त्यो प्रमाणित भयो भने होइन, मैले यहाँ मिडिया मार्फत भनिरहेको छु, उहाँ
हजुर म हजुरलाई यो प्रमाण हजुरलाई म पेस गर्न चाहन्छु।
अहिले किन बोलाउने, कारवाही हुन्छ, उहाँले कसुर गर्नु भएको छ भने कारवाही
उहाँले पोस्ट गरेको कुरा
यी साथीको त पहिले पनि सुनेका थियौँ हामी, सरिनसितै कता के भएर एलिगेसन।
पहिला पनि धन्दा परिसकेको व्यक्ति हुन्। पहिला पनि यसरी सामाजिक सञ्जालमा चाहिँ यो व्यक्तिले चाहिँ तपाईँको सरिन तामाङका मन परेको तरिकाले अशब्दहरू गाली गलौज गरेर चाहिँ यो कारवाही चाहिँ उहाँले सरिन तामाङले उहाँलाई कानुनको कठघरा थानासम्म पुर्याएर त्यो व्यक्तिलाई चाहिँ मेयर साहब आफै स्वयं आएर चाहिँ छुट्याएर ल्याउनु भएको जस्तो लाग्छ मलाई। यो व्यक्ति चाहिँ मेयर साहब आफै चाहिँ पहिलोचोटि कानुनको कटघरामा गएर त्यो व्यक्तिलाई लिएर स्वागत सम्मान गरेर कारवाही चाहिँ तपाईँले खादा माला लगाएर लेखेको जस्तो लाग्छ उहाँलाई।
स्वागत सम्मान होइन, उहाँलाई यस्तै कुरामा सुन्नु न, यस्तै कुरामा साइबरका कुरामा उहाँलाई उजुरी परेको थियो।
खादा माला लगाएर चाहिँ तपाईँ आफै स्वयंले लिएर आउनु भएको हो। यस, एक्ज्याक्टली, यस यस।
अनि त्यसले गर्दाखेरि होइन अब यो आइन्दो दिनमा यस्तो नगर्ने भन्ने शर्तमा उहाँलाई छोडेको थियो। त्यो चिज हो।
अब यो यहाँ चाहिँ तपाईँको अब कर्मचारीले गर्दाखेरि पटक पटक कारवाही चाहिँ कस्तो खालको कारवाही हुन्छ मेयर साहब?
ठिक छ, म कारवाही गर्छु, म कारवाही गर्छु, म कारवाही गर्छु होइन। अब यहाँ हजुर
कारवाही चाहिँ कस्तो, कामै नआउने गरी जाँदादेखि त्यो कामै नआउने गरी कारवाही हुन्छ कि निलम्बन हुने तरिकाले कस्तो खालको कारवाही हुन्छ?
त्यही त उसको स्पष्टीकरण लिन्छु, त्यसपछि म गर्छु नि निर्णय होइन।
होइन, कस्तो भने कारवाही गरिरहँदाखेरि क्लियरिटी भन्नु पऱ्यो नि त मेयर साहबले।
सुन्नु न, उसको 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 स्पष्टीकरण लिन्छु, सुन्नु न, उसको स्पष्टीकरण
यहाँ त तपाईँको आदेश मान्दा पनि जागिर गएको छन्, आदेश नमान्दा पनि जागिर गएको छन्, होइन? हाम्रो आदेश मान्दाखेरि पनि जागिर गएको छ हाम्रो नगर प्रहरीको, आदेश नमान्दा पनि नगर प्रहरीको जागिर गएको सिलसिलामा र यही नगरपालिकाको हलमा मेयर साहबकै कार्यकक्षमा चाहिँ कर्मचारी टेलिफोनको कर्मचारीलाई लिएर मेयर साहब आफैले स्वयं होइन यसरी चाहिँ कर्मचारी लेख्नु हुँदैन, यो भनेर स्पष्टीकरणहरू तपाईँले दिनुभएको छ।
हो, म कारवाही गर्छु, म कारवाही गर्छु, म कारवाही गर्छु होइन, म कारवाही गर्छु।
र त्यो भएको कारणले कारवाही चाहिँ कस्तो कारवाही हुन्छ भन्ने हिसाबको आयो माग।
पहिला उसको सुन्नु न, सुन्नु, अब मैले भने त अब यो यसरी कमेन्टमा लेखेको देखिन्छ होइन, त्यो कमेन्टमा लेखेको आइडी उहाँकै हो भन्ने भेरिफाइड हुनु पर्यो है।
अनि चाहिँ त्यस पछाडि चाहिँ आजको बैठक अगाडि बढ्नेछ मेयर साहब भनेर चाहिँ। हजुर हजुर।
म उहाँलाई सोध्छु, उहाँलाई म सोध्छु,
त्यहाँभित्र फेरि त्यो आइडीभित्र मात्रै होइन, त्यो भित्रको आइडीभित्रको भित्र चाहिँ फेरि श्रमदाताको तपाईँको फोटो भएको भेष पनि आएको छ त्यो व्यक्तिले, यो रमेश बान्तवाले चाहिँ।
कसले कसले चाहिँ रमेशले? ठिक छ, त्यसो भने त्यो कुराहरू तपाईँले स्क्रिनसट सहित भोलि आउनु होइन, भोलि आउनु, म तपाईँको कारवाही गर्छु, म कारवाही गर्छु, कागजबाट म कारवाही गर्छु भन्दैछु त।
त्यसभित्र त तपाईँको त्यसभित्र तपाईँकै फोटो भएको श्रमदाताको लागि
उहाँलाई बोलाएर चाहिँ के गर्ने यहाँ तपाईँहरूले होइन?
होइन, गर्न त केही गर्ने कि साहब।
अनि यहीँ बोलाउने यस्तो होइन, यति साह्रो हामी उताउलो हुनु हुँदैन क्या जनप्रतिनिधि।
होइन नि,
कारवाही गर्छु भन्दैछु त मैले, उहाँले त्यसो भन्न पाउनुहुन्न, त्यो भन्न पाउनुहुन्न।
कारवाही यो खाले कारवाही गर्छु चाहिँ भनिदिनु पऱ्यो नि त।
कर्मचारीले कुनै पनि जनप्रतिनिधि अथवा उसलाई मनपर्ने होस् या नमनपर्ने होस्, जेसुकै होस् होइन, उसले त्यसो भन्न पाउँदैन। जबसम्म जागिर खान्छ होइन, तलब भत्ता खान्छ नि पब्लिक करको, तबसम्म कर्मचारीले त्यस्तो खालको कुरा गर्न पाउँदैन। यो मेरो हार्ड लाइन होइन, मान्यता हो। एउटा नागरिकले त जेसुकै भनोस् न, मलाई कतिले भनिरहेको हुन्छ नि नागरिकले होइन, तर कर्मचारीले प्रहरीले त्यो गर्न पाउँदैन। यो कुरामा उ छ, म कारवाही गर्छु। यत्रोजनाले खिचिराख्नु भएको छ, म कारवाही गर्छु।
यही प्रश्न हाम्रो प्रमुख प्रशासकीय अधिकृतजीलाई रमेश बान्तवा भन्ने हाम्रो कर्मचारी छ कि छैन कसलाई खुला प्रश्न खुलाइदिनु पर्यो।
भर्खर आएको मान्छे मलाई थाहा छैन
कर्मचारी कहिले नियुक्ति भएको यो व्यक्ति होइन,
प्रशासन शाखा प्रमुखले
यो हाम्रो रमेश बान्तवा भन्ने व्यक्ति कहिले नियुक्ति भयो, कुन मितिमा नियुक्ति गरियो होइन, त्यो प्रश्न पारिदिनु पर्यो तपाईँहरूले।
हो चाहिँ हो
हो भनेपछि हो, कर्मचारी नै हो उहाँ, कर्मचारीकै रूपमा काम गर्नुहुन्छ, उहाँले त्यसो भन्न पाउनुहुन्न।
हो चाहिँ भनिदिनु कि तर बाँकी
कहिले नियुक्ति भएको मेयर साहब?
त्यो कसुर गरे बापत उहाँलाई दण्ड सजाय होइन, प्रमाणित भयो भने त्यो हेर्नुपर्छ तल है, हेर्नुपर्छ है, हेर्नुपर्छ, ल हेर्न पर्छ।
नियुक्ति चाहिँ कहिले गरियो मेयर साहब? नियुक्ति चाहिँ कहिले गरियो मेयर साहब? अब हेरिपाउँ निवेदन हामीले गरेको तपाईँलाई अहिले निवेदन गर्नु
त्यो गरौँ र अहिले चाहिँ हामी यता एजेन्डातिर जाउँ कि के गरौँ?
होइन मेयर साहब, त्यो नियुक्ति चाहिँ हो, नियुक्ति कति मितिमा भएको रहेछ त्यो तपाईँले प्रश्न पारिदिनु पर्यो।
अब नगरौँ भन्नुहुन्छ भने ठिकै छ, म त सिधा सिधी होइन, म त कसैलाई करकाप लगाइराख्दिनँ। अब हामी एजेन्डामा जान्छौँ, मैले उसलाई कारवाही गर्छु, उसले कसुर गरेको हदसम्म भनेर भनिसकेँ। अब हामी एजेन्डामा जाउँ कि नबसौँ? बैठक नबस्ने भने पनि नबसौँ, मलाई पनि जबरजस्ती छैन, मेरो मात्रै कर्तव्य होइन।
कारवाही गरेर तपाईँले ल्याइसकेपछि चाहिँ बैठक बस्नु पर्यो।
के गरौँ अध्यक्षज्यू?
कारवाही भइसकेपछि चाहिँ बस्नु पर्यो।
बैठकमा अगाडि जाउँ?
कारवाही गरिसकेपछि चाहिँ बसिन्छ मेयर साहब बैठक।
कारवाही मैले गर्छु भने त उसलाई मैले स्पष्टीकरण लिन्छु।
कहिले गर्नुहुन्छ तपाईँ तत्कालीन आज भोलि कहिले गर्नुहुन्छ, त्यस पछाडि हामी बैठक बस्छौँ मेयर साहब।
स्पष्टीकरण ए अध्यक्षज्यू के छ भने नि, कारवाही गर्ने त कलमले गर्ने होला नि त, मुखले त गर्दैन होइन।
हजुर, त्यही भयो त।
कलमले गर्नका लागि मैले उसको स्पष्टीकरण लिनु परेन होइन।
यस, त्यो कारवाही तपाईँले कहिले गर्ने सुरु हुन्छ भनेर भन्दैछौँ।
स्पष्टीकरण लिइसकेपछि पहिला यो विषयमा होइन हाम्रो सदस्यज्यूले एउटा उजुरी दिनुपर्छ मलाई। प्रोसेस त्यसरी जान्छ, त्यतिकै हावामा बोलेर हुँदैन।
ठिक छ, भोलि
उहाँले लेखेर त्यो स्क्रिनसट सहित ल्याउनुहुन्छ, म त्यस पछाडि तोक्ला र त्यति नै खेर उसको स्पष्टीकरण लिन्छु, त्यस पछाडि मैले के निर्णय गर्छु भन्ने हुन्छ क्या।
त्यस पछाडि चाहिँ तपाईँले त्यो कानुन प्रोसेस चाहिँ प्रक्रिया गरिसकेपछि त्यस पछाडि चाहिँ कार्यपालिका बैठक सुरु हुन्छ।
खै अब यो कार्यपालिका बैठकमा अब तपाईँ मात्रै हुनुहुन्छ भने त त्यसो होला, के भन्नुहुन्छ अरूले?
ए
त्यसै गरौँ त, सबैको सहमति त्यही हो।
कारवाही गरिसके पछाडि चाहिँ यो बैठक सुरु हुन्छ।
खै को त कता के हो अब विचार गर्नु है।
विचार गर्नु है। ल के गरौँ त?
लापरवाहीको पनि एउटा चलन सुधार हुनुभएको छ, चलन लागेको कर्मचारीले गरेको हो। यो गर्न मेयर साहबले
कर्मचारीले त्यसो गर्न पाउँदैन। म तपाईँलाई सपोर्ट गर्छु, कर्मचारीले त्यसो गर्न पाउँदैन होइन, पाउँदैन कर्मचारी, पाउँदैन
कारवाही भए पश्चात चाहिँ बैठक सुचारू गर्ने कारवाही गरिसकेपछि सुचारू गर्ने बैठक।
है। ल के गरौँ त? यो के अरे एजेन्डामा जाउँ कि नजाउँ?
जानु पर्यो एजेन्डामा।
खै कोहीले जानु पर्यो भन्नुहुन्छ, कोही जानु पर्यो।
उहाँहरू जान्छ, हामी बस्छौँ नि, पटक पटक बसेर हुन्छ। मेयर साहबले अब कारवाही गर्छु भनेर भनिसकेपछि।
त्यसो हो त
कारवाही गरिसकेपछि हुन्छ।
म कारवाही गर्छु, मैले भनिसकेँ होइन, तर तपाईँहरूले पनि अब अलिक जिम्मेवार तरिकाले जिम्मेवार भूमिकामा बस्नुपर्छ क्या। पब्लिकले यत्रो हेरिरहेछ हामीलाई होइन, यो त पब्लिक एजेन्डाहरू होला, कति यहाँ कर्मचारीको कुरा पनि छ, कति आर्थिक सहयोग नपाएर बिरामी छटपटी भइरहेको होला होइन।
त्यो
अब यस्तै हो भनेदेखि त हाम्रो त अब 2 दिन त छुट्टी
सहयोग पनि भइरहेको हो।
यसलाई एउटा कुरा
नै, दुई दिन त छुट्टी नै छ अनि है,
यो
2 दिन त छुट्टी छ।
कार्यक्रम म्याडमले राख्नुभयो कि राख्नुभयो मेयर साहबले भोलि उयो आएपछि म कारवाहीको प्रक्रिया अगाडि बढाउँछु भन्नुभएको छ। बढाउनु हुन्छ हुन्न त्यो भोलिको दिनले बताइहाल्छ होइन त। उहाँले कारवाही गर्नुहुन्छ हुन्न त्यो भोलिको दिनले बताइहाल्छ। त्यसपछि पनि हामीले उसलाई कारवाही, जनताले चुनेको प्रतिनिधिलाई जथाभावी बोल्ने कर्मचारीलाई कारवाही भयो भएन त्यो भोलिको दिनले थाहा हुन्छ होइन। कारवाही त भोलि हो नि त प्रक्रियामा जाने। त्यसैले फेरि कारवाही भएन भने त्यसपछि फेरि तपाईँ हामी बसेर छलफल गर्ने बैठक चाहिँ माथि त्यो प्रक्रिया अगाडि नबढिकन कारवाही नभइकन चाहिँ बैठक नबस्ने भन्ने कुरा भोलिको दिनमा पनि गर्न सकिन्छ होइन। कारवाही गर्ने भन्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। तपाईँ हामीलाई चित्तबुझ्दो कारवाही भएन भने भोलि फेरि हामीले बैठक जबसम्म चित्तबुझ्दो हामीलाई कार्यपालिकालाई चित्तबुझ्दो कारवाही हुँदैन तबसम्म बैठक बस्दैन भन्ने भोलिको दिनमा पनि गर्न सकिन्छ। बाँकी अरू एजेन्डामा चाहिँ आज छिर्दाखेरि खासै आपत्ति हुन्छ जस्तो लाग्दैन मलाई,
त्यसो गरौँ न है, त्यसैको तपाईँ सहमतहरू गर्नु होला।
किनभने भोलि भएन भने त भोलि बैठक त फेरि पनि बस्छ नि हाम्रो। हामीलाई चित्त बुझेन भने कि त यो त जनताले चुनेको जनप्रतिनिधिलाई आम पब्लिकले भन्नु भिन्दै कुरा हो
छँदैछ नि त्यसो त।
छुट्टै कुरा हो,
हो,
होइन।
त्यो छोडिदिएको छौँ हामीले।
तर कर्मचारीले त्यो खालको गतिविधि गर्छ भने भोलि आउने कर्मचारी अरू कुनै कर्मचारीले पनि जनताले चुनेको जनप्रतिनिधिमाथि त्यो खालको व्यवहार गर्न नपाओस् भन्ने कडाभन्दा कडा कारवाही हुनुपर्छ हाम्रो माग हो होइन।
पब्लिकले भन्दा चाहिँ माइन्ड गर्नु हुँदैन है, मलाई पनि थुप्रो के के माइन्ड
त्यो माग बमोजिमको भोलि चित्तबुझ्दो भएन भने त्यसपछि फेरि हामीले अवरोध गर्ने कुराहरू आउँछन् होइन। त्यसले अरू कुराहरूमा चाहिँ जाने हो कि भन्ने मेरो राय हो, सल्लाह हो।
है। ल धन्यवाद छ यहाँहरूले अन्त्यमा र 3 नम्बरमा मैले राखेको कुरामा यहाँको के छ कसो छ अब राय मलाई दिनु होला।
होइन मेयर साहब, यो कुरामा नि यो अलिकति कारबाहीलाई प्रक्रियालाई पछ्याउनु गर्न सकिन्छ, तर हामीले नदिए कर्मचारी नियुक्ति गर्दा हामी जनप्रतिनिधिहरूलाई वडा अध्यक्षलाई पनि थाहा छैन को को कर्मचारी जनताबाट हारेका, जनताबाट तिरस्कार भएका, अनि हर्काभाग भएपछि पुगेका, मेयरको पछाडि हिँडेका सबै गरेको छ। हामीले धम्क्याउने काम पनि हुन्छ।
त्यस्तो होइन, म कारवाही गर्छु, मेरो आफ्नै मान्छे
त्यसबाहेक जस्तो सतर्क होइन, सतर्क वडा अध्यक्षलाई मन पनि आइरहेको छ होइन, ढाँटे भतुवा सबैहरू आइरहेको छ, कर्मचारीहरूबाट आइरहेको छ। अब हामीले जस्तै स्थानीय सरकार प्रमुख आउने होइन, स्थानीय सरकार प्रमुख जस्तो नगरपालिका जागिर बाटैबाट गयो भने अहिले यो कर्मचारीको हकमा चाहिँ निवेदन दिनुपर्ने, ऊ गर्नुपर्ने, यो भिन्न भिन्न शासन हो कि एउटै हो?
त्यस्तो छ भने त्यहाँ म त्यो मात्रै गराइहाल्छु।
यो पर्याप्त प्रमाण यो हुन्छ कि हुँदैन होइन?
एउटै हो,
अरू अन्य बेला चाहिँ सडकमा बोलेको हकमा, आज झमानीको हकमा ठाडे सडकबाटै बिदा हुन्छन्
उसको भर्सन त मैले लिनु पर्यो नि त होइन, उसको पनि मैले स्पष्टीकरण दिएको थिएँ।
होइन? आज प्रमाण पेश गरिसकेपछि फेरि सदस्यले लिखित दिनुपर्ने, पेश गर्नुपर्ने। बरु म यसलाई माग के गर्छु भने अहिले नै ती व्यक्ति कर्मचारीलाई बोलाउँ, उहाँले एउटा कर्मचारी हो, उसको बालबच्चा होला, उसले गल्ती स्वीकार गर्छ भने माफी दिउँ, कारबाही गरौँ, अहिले नै बोलाउँ
यस्तो खालको कुरामा माफी हुँदैन।
होइन? कार्यपालिका मेयर साहबको आफ्नो धारणा हो, जस्तो
जनप्रतिनिधिलाई तफामा गाली गर्ने कर्मचारी भएर यो खालको कुरामा माफी हुँदैन, कारवाही
होइन माने जस्तो प्रस्थापकले यसो मेयर साहब कसैको रोजरोटी पनि मार्नु हुँदैन होइन?
नै हुन्छ
त्यो गरौँ, उहाँ कर्मचारीलाई उपस्थित गरौँ, बरु हामी 8 वर्षसम्म बस्छौँ।
होइन, कारवाही नै हुन्छ, कारवाही नै हुन्छ।
उहाँलाई बोलाउँ न बरु, उहाँको मुखबाट सुनौँ को रहेछ, हामी पनि चिनौँ।
ल यसो गरौँ न, यो 3 नम्बरमा यहाँको के छ राय?
गर्ने कि नगर्ने रकमान्तर त्यति भन्ने।
हामी पहिले त्यो कुरा भएपछि मात्रै अगाडि बढ्ने मेयर साहब।
तपाईँले यहाँ बोलाउँ भनेको छ
उहाँलाई म अहिले चाहिँ बोलाउँदिनँ है, अहिले किन बोलाउनु? तपाईँहरूले बोलाएर आउँछ भने बोलाउँ,
होइन, त्यसलाई हजुरलाई जिम्मा दियौँ, हामी सरकार प्रमुखलाई जिम्मा दिएको छौँ।
कार्यालयमा होला, कार्यालयमा खरै त।
भनौँ न, बोलाउने काम त प्रमुख
होइन होइन, यहाँ बोलाएर चाहिँ के गर्ने अहिले भने कि उसलाई कारवाही गर्छु भन्दैछु त मैले।
बोलाएर के गर्नु भन्दा पनि
भएको हदसम्म त कारवाही गर्ने हो नि।
हामी पनि कुरा राख्छौँ नि त मेयर साहब। त्यो व्यक्ति तपाईँले भिराइदिनु, हामी पनि दुई चार शब्द सम्झाउँछौँ, सल्लाह सुझाव दिन्छौँ उहाँलाई।
तपाईँहरूले उसलाई भेटेर होइन के अरे अब सम्झाउनुहोस्, हेर्नुहोस् त्यसो भने है, त्यो गर्नुहोस्। अब यहाँ कार्यपालिकामै बोलाउने अनि यहाँ चाहिँ दुनियाँ उ गर्ने भन्ने कुरा चाहिँ मेरो तर्फबाट हुँदैन, हेर्नुहोस् त्यो अमर्यादित कुरा
यहाँको कर्मचारी किन
म आज यतिखेरसम्म यहाँ मिटिङमा छु।
हुन्छ। अब हुन्छ के अरे के गर्छौँ त 3 नम्बरमा के छ यहाँ, के अरे अध्यक्षज्यू के छ यसो बोल्नु पर्यो। 18 को अध्यक्षज्यू बोल्नु पर्यो, कता 4 को अध्यक्षज्यू, उता 16 को अध्यक्षज्यू, उता 10 को अध्यक्षज्यू, बोल्नु न यो विषयमा के गर्नु?
सदस्यको भन्नु।
उपमेयरज्यू पनि बोल्नु होला।
म अलिकति बोलेँ ल मेयर साहब।
एजेन्डामा छिर्नु
आज यस बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, महाशाखा प्रमुखज्यूहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य सम्पूर्ण र पत्रकार मित्रज्यूहरूलाई सबैमा नमस्कार। मेयर साहबले नै केही महिना अगाडि बसेको बैठकमा प्रमाण ल्याउनुहोस्, मान्छे ल्याउनुहोस् भनेर भन्नुहुन्थ्यो। त्यही विषयको प्रमाण ल्याउँदाखेरि मेयर साहब आज अगाडि बढ्न किन हिचकिचाउनु?
त्यही त उसै त्यही मान्छे हो कि होइन भनेर उसको स्वीकारोक्ति त मैले हेर्नु पऱ्यो नि त।
पहिलीका कर्मचारी हटाउँदाखेरि बिना प्रमाण हामीले के कारवाही गरेनौँ र? बिना प्रमाण कारवाही गरेका थिएनौँ र?
त्यो त मैले स्पष्टीकरण लिएको थिएँ नि त उसको।
स्पष्टीकरण लिएको कुन वडाध्यक्षको अगाडि बसेर लिनुभयो, कुन कार्यपालिकाको अगाडि लिएर लिनुभयो?
स्पष्टीकरण त लिनु पर्यो नि त मैले स्पष्टीकरण यता सुन्नु
त्यो स्पष्टीकरण कुन कार्यपालिकामा ल्याउनु भयो ती हटाइएका कर्मचारीहरूको?
न, कार्यपालिकामा ल्याउनु पर्दैन स्पष्टीकरण, नत्र मैले
अनि भएन भनेदेखि हामीले कार्यपालिका सदस्यले ल्याएको प्रमाणसहितको विषयवस्तुलाई चाहिँ किन तपाईँले उचित गर्न सक्नु?
त्यो त त्यो आइडी उसको हो कि होइन, उसले स्वीकारोक्ति त गर्नु पर्यो होला नि त, कि गर्दैन त?
ल्याउनु पर्यो नि त, ल्याइसकेपछि हो र होइन उसले भन्छ नि त।
भोलि त रात भएछ, अर्धरात भइहाल्छ नि मेयर साहब।
म गर्छु त भन्दैछु त। अब उसलाई अहिले नै लिएर अहिले नै
भोलि नै त्यो आइडी चेन्ज गर्न सकिन्छ, आइडीमा हरेक हुन्छ सर।
होइन, तपाईँले प्रिन्ट गर्नु भएको छ।
अर्को कुरा, अब एजेन्डामा छिर्ने कुरामा रकमान्तरको कुरा आयो। एजेन्डामा छिर्ने हो नछिर्ने होइन, छिर्ने हो। रकमान्तरको विषय कुन शाखा महाशाखामा रकमान्तर गरौँ भनेर मेल गयो। म त बजेट तर्जुमा समितिको एकजना सदस्य हुँ।
तपाईँहरूकोबाट पनि ल्याउनु न,
बजेट तर्जुमा समितिको सदस्यलाई रकमान्तरको शीर्षक चाहिँ कार्यालय प्रमुखबाट चाहिँ नगइकनको यो रकमान्तर शीर्षक यो शीर्षकबाट यहाँ सारिनेछ भन्दाखेरि यहाँ तर्जुमा समिति बाइकट भएन र मेयर साहब? तर्जुमा समितिको काम छैन र मेयर साहब?
यो बजेट तर्जुमा होइन।
रकमान्तर गर्ने बेलामा त बजेट समितिले बसेर तपाईँलाई निर्णय दिन्छ होला नि त, समितिले बसेर निर्णय गरेर दिने होला नि त।
सदस्यज्यू यति बुझ्नु होला, यति बुझ्नु होला, तपाईँ बजेट तर्जुमा समितिको सदस्य हुनुहुन्छ, ठिक छ होइन, तर यो बजेट बन्दै गरेको होइन, भिजन कोषमा राखेको, मेयरकै भिजन कोषमा राखेको चाहिँ अर्कोमा लैजाउँ कि भन्ने प्रस्ताव हो। मैले यति यो गरेँ भनेर निर्णय यहाँ कुराउनु लिएको होइन।
भिजन कोषको एउटा शीर्षकको 40 लाखको पैसा होइन होला नि त मेयर साहब, एउटा शीर्षकको होइन होला नि त।
अब तपाईँहरूले अनुमोदन गर्नुहुन्छ भने गर्नु, अनुमोदन गर्नुहुन्छ भने गर्नु, गर्दैन भने नगर्नु, के छ र यो प्रक्रिया त्यही हो त।
प्रक्रियाबद्धमा आऊ, प्रक्रियाबद्धमा आऊ, प्रक्रियाबद्धमा जाउँ, त्यसपछि रकमान्तर गर्नुहोस्।
कार्यपालिकाको एजेन्डा पेश गर्ने काम मेरो हो, त्यो तपाईँको होइन। मैले एजेन्डा पेश गरेँ, एजेन्डा मन परेन भने नगर्नु न त, के छ र त्यस्तो? यो त जबरजस्ती होइन नि त, यो त जनताको तपाईँहरूकै माग हो। यहाँ कतिपय वडाको माग छ यहाँ,
तिनलाई क्यान्सल गरौँ, चारमा जाउँ।
त्यस्तो हुँदैन। त्यो क्यान्सल गर्ने नगर्ने भन्ने अन्तिम बोल्ने म होला, तपाईँ होइन होला। अब यहाँ यो वडा अध्यक्षज्यूहरूकै कति माग छ त्यहाँ म कहाँ आइराखेको छ, कति वडाको, तपाईँहरू बोल्नुहोस् न यहाँ।
निर्णय गर्ने पनि त हामी होला नि।
अनि तपाईँहरूको सम्बोधन मैले माग सम्बोधन गर्ने हो भने रकमान्तर गरौँ, होइन भने नगरौँ, मलाई के छ र? आनन्द
मेयर साहब सम्बोधन नगरौँ भन्न खोजेको होइन मैले, सम्बोधन गरौँ,
तपाईँहरूकै मागको चाहन्छ क्या मसँग, कसरी मैले चाङ सम्बोधन गर्ने भनेको?
सम्बोधन गरौँ, वडाको सम्बोधन गरौँ, नगरपालिकाको सम्बोधन गरौँ, तपाईँको भिजनको सम्बोधन हामीले गरिसकेका छौँ नगरसभाबाट, सबैको गरेका छौँ, नगरेका छैनौँ।
त्यही मेरो भिजनलाई काटेर यता मैले तपाईँहरूलाई दिइरहेको छु।
तर एउटा प्रक्रियामा त जाउँ न, प्रक्रिया नछोडौँ। घरमा तपाईँकै घरमा घरको पूजा गर्नु पर्यो भने बुवा आमा छोराछोरी बसेर गरिन्छ कि एकजना मात्रै नातिले गर्छ त मेयर साहब पहिले सुरुमा?
यो बजेट बन्ने कुरा होइन।
त्यसो त प्रक्रिया होला नि त, कुनै पूजा गर्न पनि विधि होला, प्रक्रिया होला नि त।
अब यसो गरौँ न,
प्रक्रिया नछोडौँ मेयर साहब।
यो नजिर नबसाउँ, हरेक कुराको नजिर नबसाउँ, प्रक्रियामा जाउँ।
यस्तो सुन्नुहोस् है,
बजेटको प्रक्रिया जुन छ हाम्रो नगरसभाको मिति तोकौँ, त्यो नगरसभाबाट रकमान्तर गरौँ र त्यसलाई कार्यान्वयन गरौँ।
फेरि कार्यपालिकाले निर्णय नगरी नगरसभामा जान्छ त निर्णय?
विषय अन्तर गर्नलाई, रकमान्तर गर्नलाई त पहिले महाशाखाबाट पत्र जानु पर्यो होला नि त, के अरे महाशाखामा जानु पर्यो होला नि।
महाशाखाबाट जाँदैन। मलाई थाहा छ नि त, मलाई थाहा छ नि त, माग त मलाई आउने हो नि त। तपाईँले नै माग कति लिएर आउनु, तपाईँले
मैले माग लिएर आएँ, तर त्यसको प्रक्रिया होला नि त, प्रक्रिया होला नि त मेयर साहब।
मान्नु संशोधन गर्न
मैले माग्ने मेरो अधिकार हो भने त्यसलाई दिने पनि प्रक्रिया होला नि मेयर साहब, छैन र?
हो, त्यही त दिउँ भनेको तपाईँले खोइ मानिराख्नु भएको छैन।
त्यसमा प्रमुख के हो नियम?
प्रक्रियाबाट जाने।
प्रमुख प्रशासकीय अधिकारीलाई नतान्नु न, कर्मचारीले निर्णय गर्दैन है। यहाँ कर्मचारीले बोलाउनु भने म अरूलाई पनि बोलाउँछु।
होइन, विधि त उसले सिकाउँछ मेयर साहब, विधि प्रक्रिया त उहाँकै जिम्मेवारी हो।
नीति र प्रक्रिया
सुन्नु न, नीति बनाउँछ हामीले, कार्यपालिकाले नीति बुझ्नुभएन? नीति उहाँहरूले बनाउने भन्दा किन चुनाव गर्नु होइन? हामी किन आइरहेको थाहा हो। त्यसले गर्दा नीति बनाउने, निर्णय गर्ने यो समितिले हो, यो कार्यपालिकाले। अब हामीले गर्ने हो कि होइन भनेर चाहिँ नगर्ने भने पनि नगर्ने के भन्नुहुन्छ?
शीर्षक बढायो होला
म तपाईँले बोल्नु राय राख्नु।
म अलिकति राख्छु ल, म राखेँ है। नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्णमा नमस्कार अभिवादन।
पास गरौँ।
यो अलिकति म थोरै राख्छु। मान्नु नमान्नु, सुन्नु नसुन्नु, हुनु नहुनु भगवान भरोसा। यो अहिले म के भन्छु भन्दाखेरि हामी प्रक्रियाका कुरा गरेका छौँ, पद्धतिका कुरा गरेका छौँ। हामीलाई अब ऐन कानुन धेरै भन्छ भन्नुहुन्छ उपप्रमुखलाई, भन्नु पनि पर्छ। ऐन कानुनले हामीले जे सीमा निर्धारण गरेको छ त्यो सीमाभित्र रहेर हामीले नगर कार्यपालिकाले टोटल नगरको नेतृत्व गर्ने हो। त्यसले गर्दाखेरि प्रक्रियाभन्दा माथि कोही हुँदैन, तर छु भन्नेलाई पनि छुट्छ, छु भन्नेलाई पनि छुट्छ। मैले भन्ने कुरा मात्र मान्नु नमान्नु, मलाई गाली गर्ला के गर्ला मतलब होइन, छु भनेर छुट पनि छ। किन भन्दाखेरि हामीले हाम्रै आँखाले देखाएका छौँ, हामी आफैले भोगेका छौँ, त्योभन्दा धेरै मैले भनिनँ। र अर्को कुरो रकमान्तरको कुरा के हो भन्दाखेरि रकमान्तर भन्ने कुरो एउटा बजेट किताबमा लेखेको कुराको एउटा शीर्षकबाट अर्को शीर्षकमा रकमान्तरण गर्ने भन्ने कुरो कुनै व्यक्ति विशेषलाई अवशिष्ट अधिकार अहिले यो हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको कुनै पनि धारा दफा ऐन कानुनले लेखिएको छैन, हुँदैन। अब बजेटको पुनर्विचार गर्ने कुरो अहिले तपाईँले सबैभन्दा बढी चाहिँ अब वडाध्यक्षहरूले पनि गराउनुहुन्छ। अहिले बजेटको फाइल लगेर मेयर साहबले अध्ययन गरेकै हुनुहुन्छ, 2-3 महिना भइसक्यो, कति फाइलहरू हराउँछन्, पछि हराएपछि गाली खाने होला होइन। अब त्यो रोक्नुको कारणको कुरा पनि आइरहेको छ कि बजेटको पुनर्विचार गर्ने। अब प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हाम्रो बजेटको आकार भोलि मिट नहुँदाखेरि यति पुनर्विचार गर्ने अधिकार उहाँमा अवशिष्ट अधिकार हो। प्रमुख प्रशासकीय अधिकृतले भोलि हामीले पे गर्न सक्दैनौँ, त्यसले यति चाहिँ भनेर उहाँलाई 10% कति लेखिदिएको छ। उहाँले टोटल बजेटको पुनर्विचार व्यक्तिगत हिसाबले के अरे संस्थागत जिम्माको हिसाबले गर्ने ऐनमा व्यवस्था छ। अर्को त्योभन्दा सकिएन भने नगर प्रमुखज्यूले थप गरेर त्यो बजेटको चाहिँ नि कानुन नहुने कुरालाई पुनर्विचार गरेर कार्यपालिकाबाट अनुमोदन गरेर त्यसलाई कानुन गराउने। अर्को अब अर्को रकम के अरे बजेट किताबमा रहेको शीर्षक अन्तर गर्नको निम्ति त प्रक्रियामै आउनुपर्ने हो। त्यसकै लागि हामीले हिउँदे अधिवेशन भन्छौँ। हामी अब अहिले गर्न खोजेर यहाँ चाहिँ प्रस्ताव गर्न खोजेको छ त्यो कुरो त्यही लगेर सम्बोधन गर्नुपर्ने। किन भन्दा नगरसभाले पास गरेको कुरा मैले तोक लगाइदिएर, वडाध्यक्षले तोक लगाइदिएर वा नगर प्रमुखले तोक लगाएर अदल बदल हुने हो भने त बजेट किताबको अर्थै हुँदैन होला। यो कुरा चाहिँ हामीले मनन गर्नुपर्ने हो, मैले पनि मनन गर्नुपर्ने हो। म चाहिँ गर्छु, अब हामीहरू चाहिँ कसले गर्छौँ, गर्नेले गरौँ, नगर्नेले नगर्न पनि पाइन्छ। किनभने मैले यति कुरा चाहिँ म तपाईँहरूको माझमा राख्न चाहन्छु। र फेरि नगर प्रमुखजीलाई के भन्छ, रकमान्तरको कुरा चाहिँ गरौँ, गर्नुपर्छ, आवश्यक छ। तर एउटा चाहिँ नि त्यसका सिस्टमहरू छन्, कुन कुन शाखाको रकमान्तर गर्नुपर्ने हो, ल माथि त्यो सिस्टमबाट ल्याएर त्यो ठाउँबाट चाहिँ हल गर्दै जाँदाखेरि राम्रो हुने हो, होइन भने पनि होइन, तर म चाहिँ हो भन्छु। यति भन्दै मेरो कुरा अन्त्य गरेँ।
अब
नमस्कार।
के अरे यसो गरौँ, अब अन्त्यमा जाउँ है त यो ल। अब रकमान्तर गर्ने नगर्ने भन्ने म एक्लैले गर्न सक्ने भए म यहाँ ल्याइ पनि राख्दिनँ थिएँ, अस्ति गरिसक्थेँ होइन। अब तपाईँहरूको पनि भोलि रकमान्तर गर्नुपर्ने शीर्षकहरू आउँछ होला होइन, आउँछ होला नि। त्यसलाई मैले टेबल गर्ने कि नगर्ने भन्ने कुराहरू। अब यहाँ कता जानुभयो हाम्रो कार्यपालिका सदस्यज्यूहरू होइन, उहाँहरू कता कता जानुभयो केही छैन, आज आउनु भएन होइन। अब रकमान्तर किन गर्नुपर्ने त भन्दाखेरि कुनै शीर्षकमा अलि धेरै आवश्यकता पर्दो रहेछ। अब आजभन्दा 6 महिना पछाडि के हुन्छ भन्ने कुरो आजै थाहा भएको भए त त्यही अनुसार सबै गरिन्थ्यो, लाइन आइटम ब्रेक डाउन गरिहालिन्थ्यो होइन। हामीलाई नसोधिकन बाढी पहिरो आयो, 40 लाखभन्दा धेरै त त्यही बाढी पहिरो टाल्दै जाली किन्दै गयो होइन। नगर प्रमुखको कोष, मेयर कोष भन्ने बित्तिकै अब सबैले त्यहीँबाट गर्नुपर्छ भन्ने मान्यता हाम्रो छँदै नै छ। त्यो मेरो निजी कोष पनि होइन। अब त्यो बाढी नआइदिएको भए 35-40 लाख रुपियाँ पैसा बस्थ्यो होला, त्यसको अरू अरू गर्थ्यौँ होला। अनि त्यसले गर्दाखेरि यता अरू अरू कुराहरू चाहिँ हामीले टाल्न सकेको छैनौँ। अहिले पनि थुप्रै वडाबाट थुप्रै कुराको माग भएको छ, त्यसको भुक्तानी कसरी दिने, स्रोत सुनिश्चित कसरी गर्ने भन्ने प्रश्न चिन्ह छ अगाडि होइन हाम्रो त्यो चिज छ। अनि अब यसलाई गर्ने भने गरेर लैजाउँ, नगर्ने भने कुनै पनि रकमान्तर यो साल नगरौँ, म त्यो भन्छु, म टेबलै गर्दिनँ कुनै होइन। त्यस्तै हुन्छ नि, मैले गर्ने हो के अरे एजेन्डा तपाईँले भनेर हुन्छ र? त्यस्तो हुँदैन। तपाईँको पाएकमा चाहिँ हुने, मैले चाहिँ गर्नु नहुने भन्ने हुन्छ र?
बेला हुन्छ नि मेयर साहब, मौसममा पाक्ने धान असारमा पकाउला मेयर साहब।
एजेन्डा टेबल गर्ने काम मेरो हो, तपाईँले भनेर हुने होइन त्यो।
होइन मेयर साहब,
अब नगर्ने भने नगर्नु, के छ र? मेरो घरको काम होइन, मेरो बारी खन्नुपर्ने होइन, मेरो पर्खा लाउनु पर्ने काम होइन।
होइन नगर
होइन त्यो भन्दा पनि यसो गरौँ न
यो तरिका भएन नि।
होइन, त्यही हो मेन, सिधा मेरो त सिधा छ, नत्र रकमान्तर नगरौँ कुनै पनि, म ल्याउँदै ल्याउँदिनँ।
सुन्नु न, सुने एकछिन म अलिकति राख्छु। मैले हजुरलाई के भने रकमान्तर आवश्यक छ, छलफल गरौँ, प्रक्रियाबाट सम्बोधन गरौँ भन्ने कुरा होला अर्को। तर फेरि अब त्यसो भन्दा त सबै रोक्नुपर्छ वा सबै मैले भनेको हुनुपर्छ भन्नेतिर नजाउँ मेयर साहब। मेरो चाहिँ कुरा मैले भयो भने हुन्छ, नभए केही पनि हुँदैन भन्नु त के हाँस्नु त भयो नि त, हाँस्नु मेयर साहब।
एकै रुपियाँ पनि म रकमान्तर होइन, सिधै कुरा हो। अब नत्र भने पनि एकै रुपियाँ पनि रकमान्तर गर्दिनँ होइन, एजेन्डै ल्याउँदिनँ त के भयो त नि, के गर्ने होइन,
सल्लाह गरेर गरौँ भनेको छ, गर्नुपर्छ, रकमान्तर गर्ने नै हो, गर्न आवश्यक त गर्नुपर्छ नि। अब यो खोइ के गर्ने मेयर साहब,
यो विषयमा
छोडिदिनु,
यो तपाईँले नै अब हामीले
यसो होला, यस्तो हामीले के भनेको भने आखिरी हामीले रकमान्तर गर्दै नगर्ने भन्ने कुरै छैन, रकमान्तर गर्नै पर्छ होइन।
गरौँ
नगरको मात्रै होइन, वडाको पनि त गर्न बाँकी छ नि त।
गरौँ न त।
अब अरू अन्य वडा सबै लगभग लगभग तपाईँको 20वटा वडा भयो
अच्छा, वडाको पनि रकमान्तर गर्ने सहित आउने हो, नत्र नेक्स्टमा गरौँ नि त है।
त्यही त नेक्स्टमा गरौँ, एकैचोटि गरौँ भन्नु खोजेको, त्यही त भनेको, त्यसै गरौँ।
नेक्स्टमा गरौँ। तपाईँहरूको पनि तर ब्रेकडाउन ल्याउनुहोस् है ल। मलाई यहाँ ब्रेकडाउन ल्याउनु भयो नि, मैले ल्याएँ, अब तपाईँहरूको ब्रेकडाउन ल्याउनु, अनि नेक्स्ट उयसमा चाहिँ तपाईँहरूको पनि रकमान्तर को कसो गर्ने हो, त्यो गर्नेको वडाको चाहिँ अब नगर्नेको त चाहिएन, गर्नेको चाहिँ ब्रेकडाउन लिएर आउनु नि त है।
हजुर ठिक छ, ठिक छ, हजुर त्यही त, हजुर ठिक छ, त्यो पनि ठिक
यसो गर्दा
ल ल त्यही गरौँ, त्यो गरौँ हो, त्यो निर्णय त्यो अब वडाको पनि रकमान्तर कुन कुन गर्ने हो, त्यो वडाको ब्रेकडाउन सहित रकमान्तरको प्रपोजल लिएर आउने, अनि त्यसरी नेक्स्टमा
छ, ठिक छ, त्यही गरौँ। किनभने रकमान्तरको विषय वडामा पनि छ नि त।
सुन्नु न, पेचेस हो, वडाबाट आउँछ, तर्जुमा समितिबाट निर्णय गराएर कार्यपालिकामा नगर प्रमुखजीले नै प्रस्ताव गर्नु नभएको त एउटा प्रक्रिया हो नि त।
गर्ने भनेर लेख्नु फेरि।
यो त तर्जुमामा आउँछ, तर्जुमाबाट
वैधानिक र कानुनका भित्रको रहने,
यो
हो, त्यति मात्र त हो, केही छैन
वैधानिक र कानुनका भित्र रहने,
अब यो यस्तो
गर्ने त्यति त हो।
बाहिरको रकमान्तर थाल्यो भने त चलेन नि फेरि हामी।
छ है, यो यस्तो छ, यस्तो छ है। फेरि हामीले के पनि गरिरहेको छौँ भने नि, अस्तिको हप्ता चाहिँ के लेख्यौँ भन्दाखेरि तपाईँको चाहिँ नि मेयर कोषको ब्रेकडाउन हेरौँ अनि गरौँ भन्नुभयो, अनि त्यो गर्ने भनेर मैले निर्णय हामीले लेख्यौँ होइन। अनि अहिले फेरि के आयो भन्दा अब वडाको पनि गर्नुपर्ने हुन्छ, वडाको पनि हेरौँ भन्ने आयो।
मेयर साहब, मेयरको ब्रेकडाउन मैले यहाँ हेरेँ कि मेयरको
सबै सबै
ल वडाको पनि हेरौँ,
ब्रेकडाउन हेरेँ, तर मेयरदेखि बाहिर अरू महाशाखाबाट भएका विषयवस्तु पनि यहाँ जोडिएका छन् मेयर साहब। यो तल हेर्नु त, साउन्ड सिस्टम पिण्डेश्वर मन्दिरमा हामीले मेयर कोषबाट दिया हो र त्यसको प्रमाण त म छु त, प्रमाण त म छु नि त मेयर साहब।
कसरी जोड्यो, कहाँबाट दिएको हो? लेखालाई सोध्छु म, कहाँबाट दिएको हो,
शीर्षकै पिण्डेश्वर मन्दिरलाई राखिएको पैसाबाट दिएको
के भन्छ त्यो सोध्छु म, त्यो याद गर्नु ल। अब यो त के हो, यो सबै कुरा कहाँ कहाँ के के थियो, यता सुन्नुहोस् है, नहाँस्नु, धेरै नहाँस्नु होइन, हाँस्नु पर्ने कुरा के छ र? यो सबै कुरा कन्ट्रोल हुन्छ र मान्छेलाई
प्रपोजलै त्यही शीर्षकबाट हालेको त मेयर साहब, कसरी मेयर कोषबाट?
डुप्लिकेसन भएछ होइन।
त्यसो भए
भनिसकेपछि मेयर कोष चाहिँ यहाँ यो त लेखाको काम हो, लेखालाई म सोध्छु, त्यो तपाईँले चाहिँ उ गर्नु है। कहाँनिर छ खै, कति नम्बर आइटम?
सबै सुन्नु न, हो यही भएर तर्जुमा समितिको बैठक बस्नुपर्छ भनेको होला है मेयर साहब।
तर्जुमा समितिमा जानुपर्छ भनेको कारण त प्रश्न भयो नि मेयर साहब, भएन र?
तर्जुमा समितिले त सबै विषयगत समितिहरूको सुन्नु न मेयर साहब, तर्जुमा समितिले होइन, तपाईँ होइन बस्नु न, तर्जुमा समिति बस्छ, वडाबाट आएको शाखाहरूबाट आएको
यो चिज छ होइन। यो ठिक छ, ठिक छ, तपाईँहरू बस्नु न, भयो नि त, तपाईँहरू बस्नु न, तपाईँहरू बस्नु न, भयो नि त।
कतिपय कुरो कर्मचारीहरूले क्या
एकमुष्ट बनाउँछ, डुप्लिकेसन भयो कि भएन हेर्ने
अब
मेयरलाई पनि थाहा
जिम्मा
यो एकछिन,
हुँदैन क्या।
कार्यालय मतलब तर्जुमा समितिको छ त मेयर साहब।
अब
मेयर साहब, कतिपय कुरोहरू नि मेयर साहबलाई पनि थाहा हुँदैन क्या त्यस्तो किसिमको तरिकाले।
यो म बुझ्छु होइन,
तर्जुमामा सबै आउँछ नि त,
यो
यो यसो सुन्नु न,
हेरिहाल्छ।
तर्जुमामा चाहिँ आउँछ क्या, अनि
यसो सुन्नु न,
डबल भएको
राम्रो हुन्छ, मेयर साहबलाई पनि राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ।
यसो सुन्नु न,
तर्जुमाबाट आउँछ,
तर्जुमामा आएपछि सबै कुरो थाहा भइहाल्छ क्या, त्यो सिस्टमले देखाइहाल्छ।
ल यसो गर्नु, तपाईँले के लेख्नु भने नि, वडाको पनि ब्रेकडाउन हेरेर कुनै रकमान्तर छ भने नेक्स्ट उसमा गर्ने भनेर लेख्नु होइन, नत्र भने रकमान्तर यो साल नगर्ने भनेर लेख्नुपर्छ होइन।
मेयर साहबलाई पनि थाहा रहन्छ त।
आनन्दै के को है टेन्सन के लगाइरहेको, अब तपाईँहरूले टेन्सन लिनु नम्र
नगरसभामा जानको लागि त सबै रकमहरू सबै तर्केरै जानुपर्ने भयो।
अनि त प्रश्न हुनुभयो नि मेयर साहब,
छैन, म
होइन,
प्रश्न हुनुभयो।
हुँदिनँ प्रश्न त्यसरी, म हुँदिनँ त्यसरी।
कहाँ हुनुहुन्छ उहाँ, नहुने भनिसक्नुभयो त।
तपाईँहरूले मलाई प्रश्न गरिराख्ने खालि मलाई त्यसो नगर्नु न, होला नि, अरू वडाको पनि हेर्ने अनि गर्ने भनेर है, छ भने ल्याउनु होला, 3 दिनभित्र ल्याउनु न, 3 दिनभित्र, आजको मितिले 3 दिनभित्रमा चाहिँ नि वडा ए ल त्यसको 3 दिनभित्र, एक हप्ताभित्र।
सुन्नु न, सुनो, तर्जुमा समितिको बैठक मार्फत आउँछ, तर त्यो चाहिँ गर्नु बजेट तर्जुमा समिति छ, बजेट तर्जुमा
3 दिन त छुट्टी नै छ मेयर साहब, कसरी आउँछ 3 दिनभित्र?
त्यस पछाडिको 3 दिन चाहिँ छैन त, यहाँ विदेश गइहाल्छ नि त,
बजेट तर्जुमा बजेट तर्जुमा समिति छ, तर्जुमा समिति मार्फत आउँछ।
त्यस पछाडिको 3 दिन छैन त।
होइन,
ल ठिक छ,
तर्जुमा समिति मार्फत आउँछ है मेयर साहब,
उहाँलाई उहाँको पनि कुरा लेख्दैन, तर्जुमा सहित समिति सहित आउँछ। अब मैले हेर्छु, अब मैले करेक्सन गरेर ल्याउँ।
समिति मार्फत आउँछ, तपाईँको आउने हो नि त त्यो त। तर्जुमा समितिले प्रतिवेदन तपाईँलाई दिने हो कि मेयर साहब?
ल ठिक छ, ल त्यो ठिक छ, रकमान्तर सम्बन्धी त्यो चिना भयो। अब अर्को कुरा 4 नम्बरमा जाउँ। नगरसभा चाहिँ यो 29 गते गरौँ कि के अरे प्राङ्गणमा भन्ने छ, तर यहीँ गर्ने भन्ने छ है। सस्तो के अरे
गर्नुभयो यता।
मिल्दैन, अरूतिर गर्न कुरा मिल्दैन,
होइन, यहाँ ठिक छ, खर्च पनि कम हुन्छ।
यहाँ हुँदैन नि, त्यस्तो सदस्यहरू।